गाइज, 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 युट्युबमा ठुलो तुफान आइसकेको छ। युट्युबमा बाढी गइरहेको छ, किनकि युट्युबमा रोनाल्डोको इन्ट्री भइसकेको। गाइज यार, युट्युबमा रोनाल्डोको इन्ट्री भइसकेको छ र रेकर्ड माथि रेकर्ड ब्रेक गर्दैछन्। रोनाल्डोका फ्यानहरू पहिलेदेखि भन्ने गर्थे कि यदि रोनाल्डो युट्युबमा आए भने ठुलो तुफानको सँगसँगै आउनेछन्, ठुलो तुफान आउनेछ, ठुलो बाढी आउनेछन्। र यो सही पनि भयो कि अहिले सबैले देखिरहेकै छन् रोनाल्डोको पावर। युट्युबमा आएपछि रोनाल्डो के चिज हो भन्ने कुरा देखिरहेकै छन्। कुनै त्यस्तो रेकर्ड बाँकी रहेन जुन रोनाल्डोले तोडेन। युट्युब झन् उल्टै उल्टै युट्युब पनि झन् फेमस भयो रोनाल्डो जबदेखि युट्युबमा आयो। What thing यार, ओ सेट। नर्मल मान्छेहरू युट्युबमा आइसकेपछि फेमस हुन्छन्, उल्टै युट्युब फेमस भइगयो। Oh shit, this is the power of Ronaldo and actual power के हो र एक्चुअल स्टारडम के हो र एक्चुअल फ्यान फलोइङ भएको मान्छे के हो भन्ने कुरा हामी सबैको सामुन्ने छ, हेर्न सक्छौँ गाइजहरू यार। त्यस्तो कुनै रेकर्ड बाँकी रहेन, कुनै रेकर्डै बाँकी रहेन। आज यो रोनाल्डोले, क्रिस्टियानो रोनाल्डोले आफ्नो फ्यानहरूसँग बेटर तरिकाले आफ्नो पर्सनल लाइफको बारेमा कुरा गर्नको लागि, इन्टरेक्ट गर्नको लागि आफ्नो युट्युब च्यानलको एनाउन्स गरे, you're.Cristiano भनेर। च्यानलको एनाउन्स गर्ने बित्तिकै युट्युब कम्पनी पनि लागिहाल्यो कि, युट्युब कम्पनी पनि लागिहाल्यो कि छिटो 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 गोल्डन बटन सुरु गरिहाल, डायमन्ड बटन पनि तयारी राख, भर छैन रोनाल्डोको त कुन अब 1 घन्टा, 2 घन्टा, 3 घन्टामा कतिमा पुरा गरिदिन्छ भनेर नभन्दै युट्युब कम्पनीलाई 6 घन्टाभित्रमा पुऱ्याउनु पऱ्यो रोनाल्डोको घरमा गोल्डन बटनलाई, जुन 6 घन्टामा 1 मिलियनको सब्सक्राइबर कम्प्लिट गरिदियो। त्यो त कुरै छोड्नु, अब 90 मिनटभित्रमा 10 लाख सब्सक्राइबर। जब मैले मेरो युट्युब च्यानल बनाएँ, मलाई थाहा छ, 90 मिनटसम्म त, 2 दिनसम्म त मलाई नाम के राख्ने भनेर सोच्न नै टाइम लागेको थियो। नर्मल मान्छेलाई नाम के राख्ने, के यो सही छ कि छैन, डिस्क्रिप्सन के राख्ने, पछाडि के ब्यानर लगाउने, त्यसैमा जान्छन् कि। तर रोनाल्डोले 90 मिनटभित्र फास्टेस्ट 10 लाख सब्सक्राइबर पनि को रेकर्ड पनि उडाइदियो। त्यसको लगत्तै छिटो सबैभन्दा गोल्डन बटन पाउने रेकर्ड पनि उठाइदियो 6 घन्टामा। 12 घन्टामा त झन् 10 मिलियन सब्सक्राइबर हिट गरेर golden button plus golden button पनि उडाइदियो। 24 घन्टाको रेकर्ड, 24 घन्टामा त 24 घन्टामा 20 मिलियन यार गाइज, 24 घन्टामा 20 मिलियन के, it is a unbelievable, unbelievable। को विश्वास यार, 9-10 वर्ष लाग्छन् ठुल्ठुलो युट्युबरहरूलाई पनि, 5 वर्ष, 6 वर्ष, 9-10 वर्ष लाग्यो र 20 मिलियनको ठाउँमा पुग्नलाई। र रोनाल्डोलाई एक दिन, सिर्फ 24 घन्टा काफी। योभन्दा 24 घन्टाको रेकर्ड थियो अहिलेको वर्ल्डको सबैभन्दा ठुलो युट्युबर मिस्टर बिस्टसँग, जसको चाहिँ 24 घन्टामा 2.2 million subscriber gain गरेको थियो। गयो, त्यो त छेउछेउमै आएन, त्यो त गयो, त्यो पनि गयो गायब। यो सब रोनाल्डोले पुरा गर्यो सिर्फ 12वटा भिडियो, सातवटा सर्ट्स हालेर खतम के। हामीले लाखौँ सोच्नुपर्छ, कन्टेन्ट बनाउनुपर्छ, दिमाग लाउनुपर्छ या ऊ सब गर्नुपर्छ, तर पनि मान्छेहरू हुन्छ हुँदैन थाहा हुँदैन। रोनाल्डोको लागि चुट्की बजाउनु जत्तिकै काम भयो यो सबै कुरा। थाहा छैन यो कहाँ गएर रोक्छन्। अहिले मैले भिडियो बनाइरहँदासम्ममा त लगभग 35-36 मिलियन पुगिसकेका छन्। बाँकी कुरा गर्दै गरौँला र हेर्दै गरौँ हाम्रो रोनाल्डोले के के रेकर्ड तोड्छन्। बेसिकली म पनि रोनाल्डोको धेरै ठुलो फ्यान हुँ। म रोनाल्डोको हार्डवर्कदेखि, मेहनतदेखि, माइन्डसेटदेखि पनि धेरै मोटिभेट हुन्छु र म I personally धेरै मान्छु म रोनाल्डोलाई। मेरो रुममा पनि रोनाल्डोका धेरै पेन्टिङहरू, फोटोहरू, कोट्सहरू पनि राखेका हुन्छन्।